यो गीतका अरेन्जर हुनुहुन्छ, मिक्सिङ, मास्टरिङ, रेकर्डिङ सबै काम गर्नुभएको छ वाङसुले। धेरै धेरै दुर्गेशजीले यो गीतको बिचमा के भन्नुहुन्छ? आदरणीय दुर्गेश दाई, प्लिज यो गीतको बारेमा के भनिदिनु होला।
सम्पूर्ण जति पनि पत्रकार मित्रहरू आउनुभएको छ र हामीले इन्भाइट गरेका सम्पूर्ण जो जो आइदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत अब तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि हाम्रो मास्टरनी गीत चाहिँ ब्यान्डभन्दा पनि म आफैले प्राइभेट गरे हो, किनकि कुनै कुरा समाजलाई पचे छैन भने, उहाँले चाहिँ त्यो गीतलाई रुचाउनु भएको छैन भने त्यसलाई हामीले चाहिँ सहजै स्वीकार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफै, मलाई कतैबाट दबाब पनि आएको होइन, कतैबाट आएको केही पनि आएको होइन, म आफै स्वयं, किनकि कसैलाई सुन्दा नराम्रो सुनिन सक्छ, नराम्रो सुनिसकेपछि म आफैले पनि त्यसलाई प्राइभेट गरिदिएर यतिकै बसिरहेको थिएँ। अनि हाम्रो सचित भाइकै फोन आयो, दाइ योपालि तिजको गीत नगर्ने, गर्नै पर्छ भाइ, दाइ योपालि भन्ने कुरा भयो। अनि त्यसपछि बसिरहेको थिएँ, बस्दा बस्दै ठ्याक्कै बिच बिचमा भन्ने एउटा हुक लाइन चाहिँ मेरो दिमागमा आयो। अनि त्यसपछि अब प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ क्लबतिर चाहिँ तिज भनेर चाहिँ प्रायः जसो हिन्दी गीतहरूमा बढी नाचिने गरिन्छ। त्यो भएको हुनाले मैले चाहिँ यो गीतमा चाहिँ पुरै चाहिँ अलिकति मादलहरू पनि हालेको छु, लोकलाई पनि मिसाएको छु, तर अझ हिन्दी भाइब्स हुन्छ नि, मान्छेलाई चाहिँ नाचो नाचो टाइपको चाहिँ एउटा एरेन्जमेन्ट हामीले चाहिँ तयार गऱ्यौँ। हाम्रो वाङसु भाइ हुनुहुन्छ होइन, उहाँसँग कोअर्डिनेट गरेर अनि यसलाई लिरिक्स लेखेँ, लिरिक्स पनि राम्रै भयो। त्यस पछाडि हामीले गीत ट्र्याक अडियो रेडी गऱ्यौँ। अडियो रेडी गरेपछि मौसम भाइलाई भेटेँ, ल भाइ यसलाई चाहिँ यस्तो तरिकाले चाहिँ उतार्नु पऱ्यो भनिसकेपछि करिश्मा बहिनी, सब स्मारिका बहिनी, गुराँस बहिनी, हामी एउटा चाहिँ फ्यामिलियर नै हो, एउटा तिजमा चाहिँ दिदीबहिनीहरूलाई चाहिँ नचाउनु त भन्ने कुराले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेँ। अनि त्यसपछि उहाँहरू पनि आउनुभयो, सबैजना मिलेर चाहिँ एउटा राम्रो प्रोजेक्ट गरेका छौँ। जे होस् अब तपाईँहरूलाई कस्तो लाग्यो, हामीले चाहिँ अब जहाँसम्म लाग्छ एकदमै मेहनत गरेका छौँ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ। Thank you so much. त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
निदाइराख्नु भएको छ तपाईँ। तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर म डिलिट गरेँ भनेर।
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पऱ्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भनेर कसैले प्राइभेट गरेको देखेछ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, तर दबाब आएन भन्ने कुरामा मैले तपाईँलाई तर्क गरेँ हो कि त्यत्रो दबाब सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो
दबाब भन्नाले यो दबाब त यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको हुन्छ।
त्यही कुरा थिएन।
अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त। हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुनिँदा पनि राम्रो हुन्छ।
दुर्गेशजी, तपाईँलाई कसैले बन्द गर भनेर चाहिँ भनेन भन्न खोज्नु भएको हो?
सम्पूर्ण नेपाली अडियन्सले विचार गरेको कुरा के हो त त्यसो भए?
हजुर हुन्छ नि, प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ यो गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैले
अडियन्सले पनि भनेन।
शिक्षकहरूले त अनि लेटरै निकालेको छ।
लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
होइन भन्ने ठाउँमा चाहिँ
दबाब महसुस भन्दा पनि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ भने गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त हो, त्यही कुरालाई तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।
त्यही
अब यो तीज गीत भनेर भन्नुभएको छ, त्यो शीर्षक अनुसारको यो गीत मिल्यो
हजुर शीर्षक अनुसार मिलाउने होइन नि त, नाच्ने हो यो गीत।
भनेपछि अब साउथ इन्डियन स्टाइलले नाच्नु पर्यो।
साउथ इन्डियन स्टाइलमा नाच्नु पऱ्यो, हिन्दी गीत किन बजाउनु पऱ्यो, नेपाली गीतमा पनि नाच्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको
भनेपछि हिन्दी गीत बजाउन चाहनेलाई यो गीत तपाईँको डिमान्ड हो।
हो। हो, अब चाहिँ ब्यान नहोस्, अब ब्यान नहोस्, अब ब्याङ होस् भन्ने त्यो त म आफैले आफूलाई ब्यान गरे हो नि त, मलाई अरूले ब्यान गर भनेर गरायो नि त।
त्यही स्वीकार्नु भएको छ।
त्यही भएर दुर्गेश थापा गीत आयो भने कि ब्याङ हुन्छ कि ब्यान हुन्छ भन्ने कुरा म आफैले ब्यान गर्छु होइन। यो फिल्ड नै यस्तो हो, कतिखेर झर्ने कतिखेर उक्लिने, कतिखेर झर्ने कतिखेर उक्लिने होइन होइन। सधैँभरि यही शिखरको चुचुरामा एक्लै मात्रै बस्नु नि खोज्नु पनि हुँदैन, मभन्दा अर्को मान्छे पनि आएर चढ्नुपर्छ, अर्कोले पनि गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हो म होइन। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई स्वीकार्नु नै ठुलो कुरो हो। छैन छैन, मैले हाम्रो सम्बन्ध किन बिग्रिने नि, मैले गीत बनाएर उहाँलाई दिएको हो, उहाँलाई चाहिँ हामीले सबै सुटिङ भिडियो सबै हामीले बनाएर पठायौँ। पठाइसकेपछि अडियन्सलाई केही कुराहरूमा चित्त बुझेन, नबुझिसकेपछि हामी मिलेर नै प्राइभेट गऱ्यौँ। उहाँहरू अहिले आफ्नो प्रमोसनमा हुनुहुन्छ, म आफ्नो प्रमोसनमा छु, सबैजना आफ्नो आफ्नो, सधैँभरि एकैचोटि एकै ठाउँमा हुनुपर्छ भन्ने छैन नि त। यो बिच बिचमा भने हुकलाइन धेरै युज भएको छैन नि, बरु चाहिँ बिच बिचमा 1 2 खासै 7सम्म आएको थियो, 7सम्म मैले देशको बारेमा गाएँ होइन, एउटा महिला बनेर गाएँ, हरेक कुराहरू मैले 7 एउटा रङको पनि 7 रङ हुन्छ भने जस्तो 7सम्म चाहिँ मैले हरेक बिच बिचलाई चाहिँ हरेक ठाउँलाई हरेक घटनालाई होइन, घटेका घटनाहरूलाई पनि ल्याएर गाएँ। त्यसपछि 8मा आइसकेपछि चाहिँ मैले बिच बिचमा 2.0 राखेको चाहिँ जस त्योसँग भाइब मिल्न गयो भनेर चाहिँ मैले यो राखेको।
यो गीतमा खासै त्यस्तो केही पनि थिएन एक त, अनि अरू लाइक दाइले भने जस्तो उहाँहरूले माफी मागिसक्नुभयो होइन, त्यो बारम्बार यही कुरालाई उछालेर फेरि मुभी आउँदैछ प्रियङ्का दिदीको, यसले त उहाँलाई इफेक्ट गर्छ नि त। सो यो चिज चाहिँ एकचोटि सरी भनिसकेपछि हामीले पनि माफ दिन जान्नुपर्छ एज अ अडियन्स पनि, अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, त्यसमा अल्झेर बस्ने होइन।
अब ठुलो स्क्रिनमा त आफ्नो काम त हेरि नै रह हो, पछि पछि देखि नै रहेको छ। तर यो गीतमा चाहिँ विशेष गरी अब म आफूले गरेको काम त आफूलाई पक्कै पनि मन परि नै हाल्छ होइन, आफ्नो त्यत्रो मेहनत हुन्छ, अथवा परिश्रम हुन्छ, एकदम आफूलाई त राम्रो लागि नै हाल्छ। अब मैले चाहिँ सोध्ने हो वास्तवमा हजुरहरूलाई चाहिँ कस्तो लाग्यो टक्क हेर्दाखेरि एज ए अडियन्स? अब यहाँ लाइभ त अहिले अगाडि हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो गीत हेर्दाखेरि? बवाल होइन? त्यही नै हामीलाई पनि बवाल नै फिल भयो। आफूले काम गरेको काम एकदम आफूलाई मनपर्छ। प्लस सबैभन्दा ठुलो कुरो भनेको अब आदरणीय दुर्गेश दाईसँग, हाम्रो करिश्माजीसँग, त्यसपछि हाम्रो गुराँस नानी, हाम्रो स्मारिकाजीसँग हामी जोडेर काम गरेका छौँ। एउटा राम्रो टिम बन्डिङ भएको छ। यति बेला मैले पवन सुस्लिङजीलाई पनि सम्झिन चाहेँ, हाम्रो सिनेमाटोग्राफर। अनि एकदमै खुसी लागेको छ हाम्रो यो काम मेहनत आएर आज हलमा पनि ठुलो पर्दामा पनि हेर्न पाइयो, देख्न पाइयो। म एकदमै खुसी छु।
सबैजनामा नमस्ते। अनि जस्तै हामीले अब सबै मान्छेहरू चाहिँ यहाँ धरतीमा आइसकेपछि होइन, सबै मान्छेहरू पर्फेक्ट हुँदैन र यो गीतमा चाहिँ एकदमै मलाई चाहिँ गाह्रो पनि लाग्यो, किनकि अहिलेसम्म मैले तिज गीतमा कुनै पनि भिडियोहरू पनि खेलेकी थिइनँ। अर्को प्लस आजै सुटिङ थियो, मैले आजै चाहिँ इन्फर्म पाएँ होइन, त्यही भएर पनि मलाई एकदमै गाह्रो पर्यो। अनि हाम्रो कोरियोग्राफर सरलाई पनि गाह्रो पर्यो त्यो दिन। अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू दर्शकहरू भनेको हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले नै अब अवलोकन गर्ने हो हामीले कस्तो काम गऱ्यौँ होइन। हामीले त अब जस्तो लाग्छ कि हामीले राम्रै काम गऱ्यौँ होइन, राम्रो गऱ्यौँ होइन। जुन मान्छेले चाहिँ अब राम्रो गरेन भन्छन्, जबकि त्यो ठाउँमा गएर आफूले गर्दा एकदमै गाह्रो हुन्छ।
Thank you so much. सबैजना मैले के भने है, अब फर्स्ट अफ अल त सबैजनाले नै एकदमै मन पराउनु भएको हाम्रो आर्टिस्ट अब दुर्गेशको, हाम्रो दुर्गेश ब्रदरको सङको आज रिलिज छ, त्यहाँ आइदिनु भएकोमा सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र फाइनली यो सङमा चाहिँ मेरो प्यारी बुढीले पनि होइन एकदमै राम्रो नृत्य गर्नुभएको छ अरे भनेर सुनेको छु मैले। म चाहिँ एकदमै आतुर भएर त्यही हेर्न पनि आएको होइन, अनि प्रिमियरमा नै। अनि आशा गरेको छु एकदमै राम्रो बनेको छ, अभियसली एकदमै राम्रो बनेको छ। जसरी दुर्गेशको म्युजिक भिडियो भन्ने बित्तिकै सधैँ नै अलिकति फरक र अलिकति अलि एउटा क्वालिटीवाला भिडियोजहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि I'm sure यो पनि त्यही सेम लेभलमा अझ लेभल अप नै छ होला भनेर आशा पनि गरेको छु र तपाईँहरूले पनि इन्जोय गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु यो भिडियोमा। अल the best मेरो बुढी, तिम्रो पनि एउटा 100 मिलियनवाला सङ होस्। Thank you so much.
Thank you so much त्यसको लागि चाहिँ। फर्स्टमा चाहिँ मौसम दाई thank you so much. मैले यसरी नाच्छु होला, म यसरी काम गर्छु होला चाहिँ मैले सोचेको थिइनँ। यो मेरो लागि पनि केही फरक थियो। उहाँसँग पहिला पनि गरेको थिएँ एकचोटि, फेरि काम गर्नु पाउँदा I'm really glad. अनि बाँकी सबैजना टिम चाहिँ मेरो लागि नयाँ नै हुनुहुन्थ्यो। दुर्गेश दाईसँग चाहिँ अर्को कुनै प्रोजेक्टमा काम गर्ने कुरा थियो, तर हामीलाई तिजले गर्दा यो गीत जुरायो, त्यसको लागि धेरै धेरै धन्यवाद दाई, तिजमा बहिनी सम्झिनु भएकोमा।